तीनतिरका तीन खोलाका पानीहरू, दैलेखको लोहोरे खोला, सल्यानको शारदा खोला र मकवानपुरको मान्डु खोलाको केही थोपाहरू हामी नारायणीमा मिसिने कोसिस गर्दैछौँ। केही समय पहिले हामी यसरी नै यिनै अनुहारहरू रारामा मिसिएका थियौँ। रारातालको किनारमा बसेर हामी गजल सुनाउने प्रयत्नमा थियौँ। राराका छालहरूले हामीलाई छुन खोज्थे। हामी हाम्रा गजलका शेरहरूले गजल मनहरूलाई स्पर्श गर्न खोजिरहेका थियौँ। आज हामी नारायणीमा डुबुल्की मार्न खोज्दैछौँ, पौडिन खोज्दैछौँ। हाम्रो यो पौडाइ र गजलको यो यात्रा सुखमय बन्नेछ भन्ने अपेक्षा समेत हामीले लिएका छौँ। यो सुअवसरका निम्ति, यो महत्त्वपूर्ण अवसरका निम्ति चितौन कचेहेरी आयोजक टिम, सरिता दिदी, विमर्श कणेल मित्र लगायत सम्पूर्णमा हामी कृतज्ञता सुरुमै जाहेर गर्छौँ। र यो इरशाद सेसनलाई गजलको बहस र वाचनको एउटा संयोजनका रूपमा यहाँ प्रस्तुत गर्ने अनुमति हामीलाई प्राप्त छ। अलि बढी वाचन र केही विषयमा हामी बहस गर्ने प्रयत्न समेत गर्नेछौँ। र हामी कुराकानी या बहस भन्दा पूर्व केही गजलहरू सुनेर यो कार्यक्रमभित्र प्रवेश गर्न खोज्दैछौँ। सुरुमा केही शेरका निम्ति म हुकुम धड्कनलाई अनुरोध गर्छु। केही शेरहरू हामी सुन्छौँ। हुकुम धड्कनज्यू, इरशाद।
धन्यवाद मित्र महेन्द्र चन्द महासागरज्यू। चितवनमा मेरो पहिलो पटक हो। योभन्दा पहिला हामी रारामा तिनजना सँगै थियौँ। महेन्द्र गुरुले यो चिजलाई कलात्मक रूपमा भन्नुभयो, मिठो लाग्यो। म गजल सुनाउँछु।
इरशाद।
इरशाद। बडो अचम्मले दुखेको छ मन सुनिन्छ, बडो अचम्मले दुखेको छ मन सुनिन्छ, भित्ताबाट उसका यादहरू चिच्याउँछन् सुनिन्छ। बडो अचम्मले दुखेको छ मन सुनिन्छ, भित्ताबाट उसका यादहरू चिच्याउँछन् सुनिन्छ। मेरो तात्पर्य तिम्रा आवाजहरूको जिब्रो काट्नु होइन, मेरो तात्पर्य तिम्रा आवाजहरूको जिब्रो काट्नु होइन, मेरो तात्पर्य तिम्रा आवाजहरूको जिब्रो काट्नु होइन। बिस्तारै बोल न, बिस्तारै बोलेको कुरा झन् सुनिन्छ। मेरो तात्पर्य तिम्रा आवाजहरूको जिब्रो काट्नु होइन, बिस्तारै बोल न, बिस्तारै बोलेको कुरा झन् सुनिन्छ। जब हामी सल्यानबाट निस्कियौँ बाँके जिल्लाको लागि बसाइसराई गरेर, त्यति बेला एउटा युद्धले तरङ्गित थियो पुरै देश। अस्ति भर्खर मात्रै पनि केही शहीदहरू हुनुभयो। म आदरणीय शहीदहरूलाई हृदयदेखि नमन गर्न चाहन्छु। जबसम्म शहीदका सपनाहरू पुरा हुँदैनन् तबसम्म उहाँहरूका चिहानहरू अधुरा हुन्छन्। हामीले त आधा खुट्टा बाहिर निस्केका चिहानहरू देखेका छौँ, टाउको गाडिएको, हात नगाडिएका चिहानहरू पनि देख्यौँ विगतमा। म ती सम्पूर्ण शहीदहरूमा समर्पित एउटा शेर सुनाउँछु। यी अधुरा चिहानहरूमा मन थापेर सुन्दैन कोही, बडो अचम्मले दुखेको छ मन सुनिन्छ, भित्ताबाट उसका यादहरू चिच्याउँछन् सुनिन्छ। यी अधुरा चिहानहरूमा मन थापेर सुन्दैन कोही, अधुरा चिहानहरूमा मन थापेर सुन्दैन कोही। यहाँ आवाजविहीनको मौनताको गर्जन सुनिन्छ, यहाँ आवाजविहीनको मौनताको गर्जन सुनिन्छ भित्ताबाट उसका यादहरू चिच्याउँछन् सुनिन्छ। अन्तिम शेर, यो ठाउँ बाले जीवनभर हलो जोतेको ठाउँ हो। यो ठाउँ बाले जीवनभर हलो जोतेको ठाउँ हो। यो ठाउँ बाले जीवनभर हलो जोतेको ठाउँ हो। आज पनि माटोमा बाको धड्कन सुनिन्छ। यो ठाउँ बाले जीवनभर हलो जोतेको ठाउँ हो। आज पनि माटोमा बाको धड्कन सुनिन्छ। आधा नेपाल देश बाहिर छ। विदेशिँदै गर्दा आँसुको सामना हरेकले गर्नु पर्यो होला र प्रेमिल वार्तालापहरू हरेक आँगनमा भयो होला। ए जिन्दगी तिमी पीर नगर त्यसरी हुँदैन। ए जिन्दगी तिमी पीर नगर त्यसरी हुँदैन, बादलले पनि आकाशलाई नछोडी हुँदैन। ए जिन्दगी तिमी पीर नगर त्यसरी हुँदैन, बादलले पनि आकाशलाई नछोडी हुँदैन। तिमी मभित्र छौ भन्नु मिथ्या हो, भ्रम हो। तिमी मभित्र छौ भन्नु मिथ्या हो, भ्रम हो। विनोद दाई, तिमी मभित्र छौ भन्नु मिथ्या हो, भ्रम हो। तिमी मभित्र छौ भन्नु मिथ्या हो, भ्रम हो। ऐनाको भित्रपट्टि को हुन्छ? कोही हुँदैन।
जाओस् इरशाद।
ऐनाको भित्रपट्टि को हुन्छ? कोही हुँदैन। बादलले पनि आकाशलाई नछोडी हुँदैन। हजुरको धर्म काट्नु हो, काट्न नछोड्नु।
हजुरको धर्म हो।
हजुरको धर्म काट्नु हो, काट्न नछोड्नु। ए जिन्दगी तिमी पीर नगर त्यसरी हुँदैन, बादलले पनि आकाशलाई नछोडी हुँदैन। हजुरको धर्म काट्नु हो, काट्न नछोड्नु। हजुरको धर्म काट्नु हो, काट्न नछोड्नु। हाम्रो गर्दन थाप्ने बानी छ, नथापी हुँदैन।
सही सही।
हजुरको धर्म काट्नु हो, काट्न नछोड्नु। हाम्रो गर्दन थाप्ने बानी छ, नथापी हुँदैन। ए जिन्दगी तिमी पीर नगर त्यसरी हुँदैन। अन्तिम शेर चुडाल्नु पर्ने त दाम्लो हो, बाँचेरै चुडालिन्छ। विमर्शी, चुडाल्नु पर्ने त दाम्लो हो, बाँचेरै चुडालिन्छ। ए जिन्दगी तिमी पीर नगर त्यसरी हुँदैन, बादलले पनि आकाशलाई नछोडी हुँदैन। चुडाल्नु पर्ने त दाम्लो हो, बाँचेरै चुडालिन्छ। हामीले चाहे जस्तो आजादी मरे पनि हुँदैन। चुडाल्नु पर्ने त दाम्लो हो, बाँचेरै चुडालिन्छ। हामीले चाहे जस्तो आजादी मरे पनि हुँदैन। हस्, धन्यवाद।
आयोजक परिवारलाई फेरि पनि धन्यवाद। यति राम्रो प्रोग्राममा हामीलाई पनि सम्झिनुभयो। अघि महासागरजीले कुरा गर्दै हुनुहुन्थ्यो तीन खोलाको, हामी तिनतिरबाट बग्दै बग्दै नारायणीमा मिसिन आइपुगेका छौँ। नारायणीमा एउटा के भन्छ, एउटा न्यानो अनुभव गर्न आइपुगेका छौँ। खोलाको कुरा गर्दै गर्दा राराको एकदमै झल्को हामीसँग छ, एउटा न्यानो सम्झना छ, न्यानो स्मृति छ। त्यसलाई लिँदै र उहाँले बगिरहनु भयो, म बगिने चाहिँ भएन है, तर म गजल सुनाउने प्रयास गर्छु। जुन खोलाको नदीको कुरा गर्नुभयो, नदीको विषयलाई लिएर चाहिँ मैले एउटा शेर कोर्ने कोसिस गरेको छु।
इरशाद, इरशाद।
धन्यवाद। नदी हुने रहरले, नदी हुने रहरले, नदी हुने रहरले जिन्दगी कुवा बनाए, नदी हुने रहरले जिन्दगी कुवा बनाए, यसरी मान्छेले आफूलाई कछुवा बनाए। नदी हुने रहरले जिन्दगी कुवा बनाए, यसरी मान्छेले आफूलाई कछुवा बनाए। तिम्रा ओठहरूसम्म पुग्ने चाहनाले,
तिम्रा ओठहरूसम्म।
पुग्ने चाहनाले, तिम्रा ओठहरूसम्म पुग्ने चाहनाले, तिम्रा ओठहरूसम्म पुग्ने चाहनाले कैयौँ बिडीले आफैलाई धुवाँ बनाए। तिम्रा ओठहरूसम्म पुग्ने चाहनाले कैयौँ बिडीले आफूलाई धुवाँ बनाए। हेपिरहनेहरूले पनि अब हेप्न सक्दैन, हेपिरहनेहरूले पनि अब हेप्न सक्दैन, हेपिरहनेहरूले पनि अब हेप्न सक्दैन। टुहुराले पनि पैसाले आमा बुवा बनाए।
दामी।
हेपिरहनेहरूले पनि अब हेप्न सक्दैन, टुहुराले पनि पैसाले आमा बुवा बनाए। गजलको अन्तिम शेरमा छु म। सबै रुख काटेर, सबै रुख काटेर सिसा कलम बनायो महासागर, सबै रुख काटेर सिसा कलम बनायो, सबै रुख काटेर सिसा कलम बनायो, फेरि नानीले कापीमा बिरुवा बनाए।
क्या गजब, गजब, दामी।
नदी हुने रहरले, नदी हुने रहरले जिन्दगी कछुवा बनाए, नदी हुने रहरले जिन्दगी कुवा बनाए, यसरी मान्छेले आफूलाई कछुवा बनाए। सबै रुख काटेर सिसा कलम बनायो, सबै रुख काटेर, सबै रुख काटेर सिसा कलम बनायो, फेरि नानीले कापीमा बिरुवा बनाए। धन्यवाद। म अर्को एउटा गजल वाचन गर्छु। यसमा चाहिँ म आफू पनि आमा नभए पनि एउटा छोरी, कसैको छोरी, कसैको भान्जी, कसैको नातिनी होइन हुँ। म कतिपय शेरहरू चाहिँ हामीले समाजमा देखिआएका घटनाहरूलाई चाहिँ लिएर बनाउने गर्छौँ, उतार्ने गर्छौँ। त्यो मध्ये यो शेरहरू पनि त्यस्तै खालको छ र यसमा चाहिँ मैले विशेषतः आमाको सन्दर्भहरू जोडेकी छु। ए छोरी, ए छोरी, त आएर देहै दागबत्ती मलाई, ए छोरी त आएर देहै दागबत्ती मलाई, तेरै आँसु खुवाउनु अलिकति मलाई। ए छोरी त आएर देहै दागबत्ती मलाई, तेरै आँसु खुवाउनु अलिकति मलाई। बचनले हिर्काई हिर्काई मार्छु भन्छ, बचनले हिर्काई हिर्काई मार्छु भन्छे, बचनले हिर्काई हिर्काई मार्छु भन्छे, अचेल ए छोरा तेरो श्रीमती मलाई, अचेल ए छोरा तेरो श्रीमती मलाई।
वचन।
ए छोरी त आएर देहै दागबत्ती मलाई, विधुवाको यो रङ ओढेर बस्नुभन्दा, विधुवाको यो रङ ओढेर बस्नुभन्दा, विधुवाको यो रङ ओढेर बस्नुभन्दा बरु उसैसँग जान देऊ सती मलाई, बरु उसैसँग जान देऊ सती मलाई। ए छोरी त आएर देहै दागबत्ती मलाई, सिन्दुर नदिएर जाने मान्छे यता सुन, सिन्दुर नदिएर जाने मान्छे यता सुन। अरे सिन्दुर, सिन्दुर।
जाओस् जाओस्।
मैले भनेको छुइनँ है, उता दर्शकतिरबाट आएको हो, मलाई चाहिँ आरोप नलगाउनुहोस् है। सिन्दुर नदिएर जाने मान्छे यता सुन, सिन्दुर नदिएर जाने मान्छे यता सुन, तिम्रो माया नै त हो सम्पत्ति मलाई। ए छोरी त आएर देहै दागबत्ती मलाई, तेरै आँसु खुवाउनु अलिकति मलाई। धन्यवाद।
गजब गम्भीर गजलका शेरहरूमा हामी घोत्लिन पायौँ र अब मैले पनि केही गजलका शेरहरू वाचन गर्ने रहर गर्छु। व्यक्ति मान्छेले आफ्नो चालको सुरुवात आफ्नो आमालाई पैतलाले प्रहार गरेर सुरु गर्दछ। त्यसलाई गजलमा लेख्ने थोरै कोसिस मैले गरेको छु। कसैको अघि खुट्टा बजार्नुहोस् उपहास हुन्छ, कसैको अघि खुट्टा बजार्नुहोस् उपहास हुन्छ, गर्वमा भने त्यही हिर्काइ नै खास हुन्छ। कसैको अघि खुट्टा बजार्नुहोस् उपहास हुन्छ, गर्वमा भने त्यही हिर्काई नै खास हुन्छ। काटेर फालेको हाँगो केही दिनसम्म हरियो थियो। विनोदजी, काटेर फालेको हाँगो केही दिनसम्म हरियो थियो। कसैको अघि खुट्टा बजार्नुहोस् उपहास हुन्छ, गर्वमा भने त्यही हिर्काई नै खास हुन्छ। काटेर फालेको हाँगो केही दिनसम्म हरियो थियो। नमरुन्जेलसम्म सबैलाई बाँच्ने आश हुन्छ। काटेर फालेको हाँगो केही दिनसम्म हरियो थियो, नमरुन्जेलसम्म सबैलाई बाँच्ने आश हुन्छ। यो कस्तो विश्वास गर्न सिकायो तिमीले,
कस्तो विश्वास गर्न।
यो कस्तो विश्वास गर्न सिकायो तिमीले, यो कस्तो विश्वास गर्न सिकायो तिमीले, आफै मरेको खबरमा पनि विश्वास हुन्छ। यो कस्तो विश्वास गर्न सिकायो तिमीले, आफै मरेको खबरमा पनि विश्वास हुन्छ। रगतमा पौडिन छोडेर मेरो बस्तीमा आऊ। शेर गम्भीर छ, सुन्नुहोला। रगतमा पौडिन छोडेर मेरो बस्तीमा आऊ। म मतला पढ्छु, कसैका अघि खुट्टा बजार्नुहोस् उपहास हुन्छ, गर्वमा भने त्यही हिर्काई नै खास हुन्छ। रगतमा पौडिन छोडेर मेरो बस्तीमा आऊ। तिमीलाई रातै मन परे यता गुराँस हुन्छ। तिमीलाई रातै मन परे यता गुराँस हुन्छ। बहसमा जानु पूर्व म अर्को गजलका 3 शेर सुनाउँ है। 3 शेर सुनाएर म बहसको प्रारम्भ गर्नेछु। आज उसले तलुवा काट्यो खराउ काट्यो, आज उसले तलुवा काट्यो खराउ काट्यो, जमिन काट्न खोज्दै थियो पाउ काट्यो। आज उसले तलुवा काट्यो खराउ काट्यो, जमिन काट्न खोज्दै थियो पाउ काट्यो। छोरो जन्मेको दिन बाउले खसी काटेका थिए। छोरो जन्मेको दिन बाउले खसी काटेका थिए। आज को जन्मियो खै छोरोले बाउ काट्यो। आज उसले तलुवा काट्यो खराउ काट्यो, जमिन काट्न खोज्दै थियो पाउ काट्यो। छोरो जन्मेको दिन बाउले खसी काटेका थिए। आज को जन्मियो खै छोराले बाउ काट्यो। बच्चा बच्चीहरू बाउ आमाका कमजोरी पनि हुन्। यो जीवन दर्शन बोल्न खोज्दैछु म। बच्चा बच्चीहरू बाउ आमाका कमजोरी पनि हुन्। सिकारीले बचेरो छोपेर माउ काट्यो। सिकारीले बचेरो छोपेर माउ काट्यो। यो चरणका गजललाई यहाँ हामी रोकौँ।
सबभन्दा पहिला त हाम्रा आदरणीय गुरुहरू अगाडि हुनुहुन्छ, जसलाई हामीले पढेर केही लेख्न सक्ने भयौँ, उहाँहरू हुनुहुन्छ। त्यति विज्ञता म भित्र छैन। मैले जति गजलहरू पढेको छु त्यसको आधारमा नेपाली गजल जुन ठाउँमा थियो त्योबाट एउटा यात्रा पार गरेर यहाँसम्म आइसकेका छ। अघि मैले विनोद दाईलाई सोधेँ, यत्रो यो घर बनाउन कति लगानी लाग्छ भनेर, अनि उहाँले छोटो उत्तर दिनुभयो, पहिला त जमिन सोच्नु पर्यो, होइन दाइ? पहिला त जमिन सोच्नु पर्यो। जुन कालखण्ड अब अर्को भाषाको गजलले पार गर्यो त्यो कालखण्डसँग हाम्रो कालखण्ड छोटो छ, सानो छ। त्यसैले कम्पेरिजनतिर जानुभन्दा पनि हामीले एउटा जमिन बनाइसकेका छौँ। अबको पुस्ताले त्यो जमिनमा कस्तो घर बनाउने भन्ने कुराको सपना देख्ने होला। मैले यति बोलेँ।
निकै सटिक र सान्दर्भिक जवाफ लाग्यो मलाई। यसमा के थप्न चाहनुहुन्छ सङ्गीत?
हुकुमजीको कुरामा पनि म सहमत छु। अनि थोरै मैले थोरै त्यस्तो धेरै नभनौँ, नेपाली गजल जन्मिँदै गर्दाखेरि, बामी सर्दै गर्दाखेरि हामीले उर्दू, फारसी, हिन्दी गजलका संरचनाहरूलाई नै टेकेर, संरचनाहरूलाई नै पछ्याएर यहाँसम्म आइपुगेको हो। त्यो कारणले गर्दाखेरि त्यहाँ नेपाली भाषाको संरचना या भनौँ न ध्वनि ठ्याक्कै एक्ज्याक्टली उर्दू फारसीको जस्तो नहुन सक्छ। जस्तो बहर होइन, काफिया, मक्ता, मतला भन्ने कुराहरू नै, शब्दहरू नै बाहिरबाट आयातित छन् र त्यहाँको ठ्याक्कै त्यहाँको जस्तो लय या भनौँ बहरमा, मिटरमा हाम्रो शब्दहरू मिसिनलाई अझै साधना चाहिन्छ जस्तो लाग्छ मलाई। र हामी गरिरहेको पनि छौँ अनि अग्रजहरूलाई पछ्याउँदै पछ्याउँदै यहाँसम्म पनि आइरहेको छौँ। अनि यही नै होला, मैले हुकुमजीको कुरामै सहमत।
हामी यसपछि महेन्द्र गुरुको गजल सुन्छौँ।
एकदमै।
हामी बहसमा त्यति अभ्यस्त छैनौँ, तर बहसलाई पनि सँगसँगै अगाडि बढाइरहँदा यो केही शेर सुनाउनु पूर्व नेपाली माटो सुहाउँदो नेपाली भाषिक संरचना या नेपाली वर्णविन्यास र यसको शब्दको ओजनले पनि गजललाई प्रभाव पार्छ होला। र हामीले नेपाली माटोमा जति लेखेका छौँ अथवा स्रष्टाहरूले जति लेख्नु भएको छ त्यसले राम्रै गति पकडिरहेको हो कि भन्ने चाहिँ मलाई पनि महसुस हुन्छ। र यसै बिचमा मैले अर्को गजल यहाँ पस्कन चाहन्छु। के बनाउने हो अब यो जिन्दगानीलाई, के बनाउने हो अब यो जिन्दगानीलाई, आगो बनाउन खोज्दैछ ऊ पानीलाई। के बनाउने हो अब यो जिन्दगानीलाई, आगो बनाउन खोज्दैछ ऊ पानीलाई। मान्छेलाई फेरि जन्मने आशा छ मरेर, मान्छेलाई फेरि जन्मने आशा छ मरेर, मान्छेलाई फेरि जन्मने आशा छ मरेर, फेरि दाउरा बन्ने आश छैन खरानीलाई। के बनाउने हो अब यो जिन्दगानीलाई, आगो बनाउन खोज्दैछ ऊ पानीलाई। मान्छेलाई फेरि जन्मने आशा छ मरेर, दाउरालाई फेरि दाउरा बन्ने आश छैन खरानीलाई। परेवाले सिनको उडाएर गुण पो बनाएछ। थोरै प्रेम लेख्न खोज्दैछु म। परेवाले सिनको उडाएर गुण पो बनाएछ, मेरा लुकाई राखेका अधुरा कहानीलाई। के बनाउने हो अब यो जिन्दगानीलाई। अर्को गजल, मन दिन्छ जोखेर भावना दिन्छ, मन दिन्छ जोखेर भावना दिन्छ, मेरो साथी सापटीमा सपना दिन्छ। मन दिन्छ जोखेर भावना दिन्छ, मेरो साथी सापटीमा सपना दिन्छ। अब किसानलाई पनि सजाय हुनेछ, अब किसानलाई पनि सजाय हुनेछ, माटोलाई दिनसम्म यातना दिन्छ, माटोलाई दिनसम्म यातना दिन्छ। मूर्छाबाट बिउजिएको तिम्रो तस्बिर, मूर्छाबाट बिउजिएको तिम्रो तस्बिर अबदेखि नहाँस्नु भनेर सूचना दिन्छ, अबदेखि नहाँस्नु भनेर सूचना दिन्छ। खडेरीले मारेथ्यो केही थान जीवन, खडेरीले मारेथ्यो केही थान जीवन, बादल आएर हरेक वर्ष सम्झना दिन्छ, बादल आएर हरेक वर्ष सम्झना दिन्छ। धन्यवाद।
विहीनको जल्ने गर्छ घर उज्यालोमा, उज्यालो विहीनको जल्ने गर्छ घर उज्यालोमा, नानी बाबु कहिल्यै नजानु सकभर उज्यालोमा, नानी बाबु कहिल्यै नजानु सकभर उज्यालोमा। एक स्वरूप उनी वास्तै नगरी अन्धकारमा गइन्, एक स्वरूप उनी वास्तै नगरी अन्धकारमा गइन्, एक स्वरूप उनी वास्तै नगरी अन्धकारमा गइन्। एक छायामा पर्खी बसे जीवनभर उज्यालोमा, एक छाया म पर्खी बसे जीवनभर उज्यालोमा नानी बाबु कहिल्यै नजानु, सकभर उज्यालोमा तिमीलाई देख्ने चाहतले मात्रै आँखा फुटाएको हुँ। तिमीलाई देख्ने चाहतले मात्रै आँखा फुटाएको हुँ सङ्गी, तिमीलाई देख्ने चाहतले मात्रै आँखा फुटाएको हुँ। चम्किला वस्तुहरू देखिँदैनन् अक्सर उज्यालोमा। चम्किला वस्तुहरू देखिँदैनन् अक्सर उज्यालोमा, उज्यालो विहीनको जल्ने गर्छ घर उज्यालोमा, नानी बाबु कहिल्यै नजानु सकभर उज्यालोमा। अर्को हो। हस्। यो गजल हर्रेसँग जोडिएको गजल। हर्रेमा बसेर, हर्रे भनेको सुर्खेत र बाँके जिल्लाको बिचमा एउटा पहाड छ, त्यो पहाडमा बसेर लेखेको गजल छ। जे जसो छ यही हो। पानी जस्तो भएन जिन्दगी मौसम भएन, पानी जस्तो भएन जिन्दगी मौसम भएन, तिमी प्रतिको चाहत कदापि कम भएन। पानी जस्तो भएन जिन्दगी मौसम भएन, तिमी प्रतिको चाहत कदापि कम भएन। यो गाउँबाट बादलका थुम्काहरू तल देखिन्छन्, यो गाउँबाट बादलका थुम्काहरू तल तल देखिन्छन्, यो गाउँबाट बादलका थुम्काहरू तल देखिन्छन्, तर हामीलाई अग्लो हुनुको अहम भएन, तर हामीलाई अग्लो हुनुको अहम भएन। पटक पटक पढियो आफ्नै चेहराको विज्ञापन, पटक पटक पढियो आफ्नै चेहराको विज्ञापन, एक पटक अरूको चेहरा पढम पढम भएन, एक पटक अरूको चेहरा पढम पढम भएन, तिमी प्रतिको चाहत कदापि कम भएन। अन्तिम शेर सुफी, एक बिन्दुमा तिमी छौ र म छु एक बिन्दुमा, एक बिन्दुमा तिमी छौ र म छु एक बिन्दुमा। पानी जस्तो भएन जिन्दगी मौसम भएन, तिमी प्रतिको चाहत कदापि कम भएन। एक बिन्दुमा तिमी छौ र म छु एक बिन्दुमा, यी बिन्दुहरू जोडिने कुनै माध्यम भएन। हस्, धन्यवाद। मेरो
एउटा गजल चाहिँ गाउने कोसिस गर्छु, तर पुरै गजल गर्दिनँ, किनभने मैले गजल गाउन छोडेकै जति वर्ष गजलमा लागेँ त्यति वर्ष नै भयो होला। शङ्काको विष पिलाई गयो, शङ्काको विष पिलाई गयो, हुँदैछु बिरामी। म बाँचिरहे सहरमा तिम्रो भएर बदनामी। म बाँचिरहे सहरमा तिम्रो भएर बदनामी, भएर बदनामी, भएर बदनामी। यति नै सुनाएँ।
निकै मिठो खरबुङमा। अर्को शेर सुन्छौँ हामी। इरशाद।
अर्को भन्दा पनि म अर्को गजलको पुरानो गजल चाहिँ सुनाउने कोसिस गर्छु है। जुधाएर खाती दामी तिमीले, ती दामी तिमीले जुधाएर ती दामी तिमीले बनायो मलाई बिरामी तिमीले, जुधाएर ती दामी तिमीले बनायो मलाई बिरामी तिमीले। थियो शान्त मेरो मनैको तलाउ, थियो शान्त मेरो मनैको तलाउ, थियो शान्त मेरो मनैको तलाउ, नसोधी पठायो सुनामी तिमीले, नसोधी पठायो सुनामी तिमीले, जुधाएर ती दामी तिमीले बनायो मलाई बिरामी तिमीले। एक शेर मात्र भन्छु है। यहाँ प्रेम रोगले म ढल्दैछु सँगी, यहाँ प्रेम रोगले म ढल्दैछु सँगी, यहाँ प्रेम रोगले म ढल्दैछु सँगी, पठाउनु साथी मलामी तिमीले, जुधाएर ती दामी तिमीले बनायो मलाई बिरामी तिमीले। म घाइते छु घाइते गरेछौ नि प्रहार, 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 नछामी कलेजी नछामी तिमीले जुधाएर आँखा। धन्यवाद।
म प्रस्तुत गर्न चाहन्छु। समय धेरै घर्किसकेको छ र यो तपाईहरुको धैर्यताका निम्ति साधुवाद भन्दै म गजल प्रस्तुत गर्छु। लुट्यो कतिबाट, माग्यो कतिबाट, लुट्यो कतिबाट, माग्यो कतिबाट, कहिल्यै अघाएन मान्छे सम्पत्तिबाट। लुट्यो कतिबाट, माग्यो कतिबाट, कहिल्यै अघाएन मान्छे सम्पत्तिबाट। गन्तव्य चुम्ने सम्भावना कमै देखिन्छ, गन्तव्य चुम्ने सम्भावना कमै देखिन्छ तपाई हाम्रो हिँडाइको यो गतिबाट, तपाई हाम्रो हिँडाइको यो गतिबाट। यसपल्ट पनि जुम्ल्याहा छोरीहरू जन्मिएछन्, यसपल्ट पनि जुम्ल्याहा छोरीहरू जन्मिएछन्, छोरो जन्माउन ल्याइएकी श्रीमतीबाट, छोरो जन्माउन ल्याइएकी श्रीमतीबाट। क्षेप्यास्त्र बनाउनु पनि प्रगति नै हो भने, क्षेप्यास्त्र बनाउनु पनि प्रगति नै हो भने मान्छे सखाप हुनेछ आफ्नै प्रगतिबाट, मान्छे सखाप हुनेछ आफ्नै प्रगतिबाट। र आजको सेसनको मेरो अन्तिम गजलका दुईवटा शेर राख्छु। के जलायो जलाउन त जलाइरह्यो, के जलायो जलाउन त जलाइरह्यो, गन्ध भने दिल जलेको आइरह्यो। के जलायो जलाउन त जलाइरह्यो, गन्ध भने दिल जलेको आइरह्यो। जान्छु बाबु भनेर आमाले प्राण त्यागिन्, जान्छु बाबु भनेर आमाले प्राण त्यागिन्, जानै दिन्न भनेर बच्चाले समाइरह्यो, जानै दिन्न भनेर बच्चाले समाइरह्यो। के जलायो जलाउन त जलाइरह्यो गन्ध भने दिल जलेको आइरह्यो। जान्छु बाबु भनेर आमाले प्राण त्यागिन्, जानै दिन्न भनेर बच्चाले समाइरह्यो। धन्यवाद।
सानो कहरले मुर्दा त म पनि बनेको होइन। तिमी तिम्रो रहरले मलामी बनेको होइन। सानो कहरले मुर्दा त म पनि बनेको होइन। खोलीको अन्तिम बिन्दुमा उसले छोएको हो।
खोलीको अन्तिम बिन्दुमा उसले छोएको हो। वाह,
खोली बिन्दु, खोलीको अन्तिम बिन्दुमा उसले छोएको हो, उसले छोएको हो, उसले छोएर नै खोली नदी बनेको होइन। यो उज्यालोमा पागल पागल नबन्नु सङ्गी, यो उज्यालोमा पागल पागल नबन्नु सङ्गी, पागल नबन्नु सङ्गी। पुतलीको हत्या गर्न म टुकी बनेको होइन। तिमी तिम्रो रहरले मलामी बनेको होइन। अन्तिम शेर पनि क्या?
एकदम इरशाद।
एक शेर छ है, सही दिनु होला है, एक शेर छ। ढलिदिन्छु तिम्रो सफर यदि सजिलो बन्छ भने, सफर सफर ढलिदिन्छु तिम्रो सफर यदि सजिलो बन्छ भने, सजिलो बन्छ भने। यो बाटो यो बाटो त्यो पहाड नढली बनेको होइन। तिमी तिम्रो रहरले मलामी बनेको होइन। सानो कहरले मुर्दा त